Welcome to the Best Preparation, a big platform for learning English language. केही बेसिक कुराहरू जस्तै I have a car भनेको चाहिँ मसँग कार छ भयो। यो चाहिँ मसँग कार छ भयो। अनि यसको नेगेटिभ बनाउँदा चाहिँ I don't have a car भयो। हेर्नुहोस् त, I don't have a car, मसँग कार छैन भयो। I have a car को negative I don't have a car भयो। अनि कसैले तपाईलाई सोध्यो भने पनि डु लगाएर do you have a car भनेर सोध्छ। Do you have a car, तपाईसँग कार छ भनेर नै सोध्छ। यस बेला पनि डुको प्रयोग भयो। तर अर्को सेन्टेन्समा हेर्नुहोस् त, जस्तै 2 नम्बरमा I have bought a car, मैले कार किनेको छु भयो, किनेको छु भयो। अहिले डोन्ट ल्याउनु पर्दैन, किन भन्दा यो have main verb हो, यो have चाहिँ ओक्जिलरी भर्ब हो। यतापट्टि भर्ब थर्ड आइसक्यो। यस बेला चाहिँ यसैलाई प्रयोग गर्न सकिन्छ। र नेगेटिभ बनाउँदा I haven't bought a car, मैले कार किनेको छैन हुन्छ। अनि कसैले तपाईलाई सोद्धा पनि किन्नु भएको छ भनेर सोद्धा have you bought भनेर सोध्छ। Have you bought a car, तपाईले कार किन्नु भएको छ भनेर सोध्छ। This one is auxiliary verb, this one is main verb. Main verb भएको बेला सबै काम कसले गर्छ? र अब मेन भर्ब भएको बेला चाहिँ सबै काम डुले गर्छ, डु लिएर आउनु पर्यो ह्याभलाई। तर ओक्जिलरी भर्ब भएको बेला सबै काम ह्याभले नै गर्छ। क्वेसन बनाउँदा अगाडि जान्छ, ह्याभन्ट पनि जोडिन्छ। यस्तै कुरा अरूमा पनि हुन्छ। हेर्नुहोस्, जस्तो तपाईले भन्नुभयो कि I had a car, मसँग कार थियो, मसँग कार थियो भयो। अहिले पनि यो मेन भर्ब भएर आएको छ। मसँग कार थिएन भन्दा तपाईले I didn't have a car, मसँग कार थिएन भनेर भन्नुहुन्छ। अनि तपाईसँग कार थियो भनेर कसैले सोध्नु पर्यो भने डिड नै लिएर आउँछ। अनि did you have a car, तपाईसँग कार थियो भनेर सोध्छ। अहिले यो ओक्जिलरी भर्ब मेन भर्ब हो, त्यसकारण यो V2 भएकोले यहाँ did not आयो र यहाँनिर डिड आयो। तर जब तपाईले यो 3 नम्बर भएछ अरे, अब 4 नम्बरमा हेर्नुहोस्, I had bought a car, मैले कार किनेको थिएँ भयो, किनेको थिएँ भयो। अब नेगेटिभमा I hadn't हुन थाल्छ। I hadn't bought a car हुन्छ, मैले कार किनेको थिइनँ भयो। अनि तपाईँले कार किन्नुभएको थियो भनेर सोद्धा कसैले तपाईँलाई ह्याड you भनेर थाल्छ। Had you bought a car, had you bought a car, तपाईँले कार किन्नुभएको थियो भनेर सोध्छ। यसको मतलब ह्याड पछि भर्ब थर्ड आयो, यस बेला यसलाई ओक्जिलरी भर्ब भनिन्छ। अनि hadn't bought, had you bought भन्ने शब्दहरू आउँछन्। ओके, अब यस्तै कुरा ह्याजमा पनि लागू हुन्छ। ह्याजमा गएर हेर्नुहुन्छ भने अब 5 नम्बरमा हेर्नुहोस्, he has a car, उसँग कार छ भयो, उसँग कार छ, उसको कार छ भन्छौँ हामी, त्यो पनि यही हो। अहिले अब उसँग कार छैन भन्दाखेरि he doesn't हुन्छ। He doesn't have a car, उसँग कार छैन भयो। अनि हामीले सोद्धा उसँग कार छ भनेर सोध्नु पर्यो भने हामी के गर्छौँ भन्दा यहाँ डज ल्याउँछौँ र does he have a car भनेर सोध्छौँ, उसँग कार छ त भन्दा। किन यो ह्याज चाहिँ को काम चाहिँ डजले गर्यो भन्दा अहिले यो मेन भर्ब हो, यो गोज भने जस्तै एसइएस लागेको छ, त्यसकारण डजन्ट have भयो। क्वेसन गर्दा does he have a car भयो। तर अब जब तपाईँ 5 नम्बरमा जानुहुन्छ कि 5 नम्बरमा he has bought a car, उसले कार किनेको छ भयो, हेर्नु है, किनेको छ भयो। अब अहिले चाहिँ यो ह्याजको पछि अर्को मेन भर्ब आयो, भर्ब थर्ड आयो र उसले कार किनेको छैन भन्दा चाहिँ यही ह्याजलाई प्रयोग गरेर he hasn't bought a car, किनेको छैन भयो। अनि has he bought a car, has he bought a car, किनेको छ त भयो। अहिले यो ओक्जिलरी भर्ब हो, त्यही भएर ह्याजन्ट पनि भयो, अगाडि पनि लान सकियो। ओके, त्यस्तै गरेर ह्याभको अब अर्को कुरा गर्ने हो भने मेन भर्ब अथवा ओक्जिलरी भर्बको त हामीले बुझ्यौँ। अब ह्याभको मिनिङ चाहिँ यो ह्याभ भनेको सँग छ, सँग छ भने जस्तै ह्याभको मिनिङ खानु पनि लाग्छ। कसरी खानु मिनिङ लाग्छ भन्दाखेरि तपाईले भन्नुभयो I have my breakfast sorry at 6 o'clock भन्नुभयो। I have my breakfast at 6 o'clock. यस बेला यसको मिनिङ चाहिँ म मेरो ब्रेकफास्ट चाहिँ 6 बजी खान्छु भन्ने अर्थ लाग्यो हो। I have my breakfast at 6 o'clock. अनि सोध्ने मान्छेले पनि तपाईलाई what time do you have, what time do you have your breakfast? What time do you have your breakfast? यो चाहिँ तिमी ब्रेकफास्ट कति बजे खान्छौ? What time भनेपछि त कति बजे भयो अनि खान्छौ भयो। हेर्नु त, what time do you have your breakfast? What time do you have your breakfast? I have my breakfast at 6 o'clock. यो खानु भन्ने अर्थमा नै आयो। अथवा अब तपाईले फोन गर्दा कसैले I am having my lunch, I'll call you later. I'm having my lunch, I'll call you later. म लन्च खाँदैछु, दिउँसोको खाना खाँदैछु, I'll call you later भनेको म पछि फोन गर्छु भनेर भनेको हो। यसरी खानु भन्ने अर्थमा पनि ह्याभको प्रयोग गरिन्छ। फेरि यति मात्र होइन, ह्याभको प्रयोग अझ हेर्ने हो भने हामीले ह्याभको प्रयोग चाहिँ अरू अरू अर्थमा पनि गरिन्छ है। जस्तो ह्याभको प्रयोग यसरी पनि गरिन्छ कि तपाईले I have a headache भन्नुहुन्छ। I have a headache भनेको त मेरो टाउको दुखेको छ भनेको हो। टाउको दुखेको छ। अब I have a headache भनेको मेरो टाउको दुखेको छ भनेर पनि प्रयोग गरिन्छ। अनि तपाईले I have some domestic problems. अब I have some domestic problems भन्नुभयो भने मेरा केही घरायसी समस्याहरू छन्। I have some domestic problems. यसरी फ्रीली ह्याभलाई धेरै ठाउँ प्रयोग गर्न सकिन्छ। फेरि यही ह्याभसँग चाहिँ have fun भनेर जोड दिने बित्तिकै रमाइलो गर्नु भयो, रमाइलो गर्नु। अब have fun भनेको रमाइलो गर्नु हो। अब we go to the park and have fun भन्यो भने हामी पार्कमा जान्छौँ र रमाइलो गर्छौँ भन्ने अर्थ लाग्यो। हामी पार्कमा गएर रमाइलो गर्छौँ। हामी पार्कमा गएर रमाइलो गर्छौँ। We go to the park and have fun भन्यो भने चाहिँ पार्कमा गएर रमाइलो गर्छौँ भयो। अनि त्यस्तै गरेर ह्याभको प्रयोग अन्त पनि गर्छ कि मानिसले, जस्तो कसैले भन्छ how often, how often भने पनि हुन्छ। How often do you How often do you have a shower? How often do you have a shower? भनेको चाहिँ तपाईँ कति पटक नुहाउनुहुन्छ त? How often do you have a shower? तपाईँ कतिपल्ट नुहाउनुहुन्छ भन्दा कसैले आन्सर दिएछ एभ्री मर्निङ, एभ्री मर्निङ, प्रत्येक बिहान नुहाउँछु भनेर उत्तर दिएछ। अथवा अब अङ्ग्रेजी जान्ने देखाउन it depends, यो त भर पर्छ। In winter I have a shower once a week. हेर्नु त, विन्टरमा चाहिँ म हप्तामा एकचोटि नुहाउँछु। हेर्नु है, but in summer every day. हेर्नु त, it depends. In winter, चिसो बेलामा, जाडो बेलामा I have a shower once a week, हप्ता एकचोटि नुहाउँछु, but in summer every day, तर समरमा चाहिँ प्रत्येक दिन नुहाउँछु। यो have a shower भनेको नुहाउनु पनि हुँदो रहेछ। फेरि यसरी व्यापक रूपमा आज हामीले ह्याभको बारेमा कुरा गर्यौं। यो भिडियोलाई, यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो महत्त्वपूर्ण च्यानल छ कि यसमा धेरैभन्दा धेरै लगभग 1500-1600 वटा भिडियोहरू छ, जे खोजे पनि भेट्नुहुन्छ इङ्ग्लिसको। र साथीहरूलाई यस्तै घरमै बसेर पढ्ने अवसर दिनलाई हजुरलाई पनि कसैले सेयर गरिदियो र त पढिरहनु भएको छ, त्यसकारण सेयर गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा लाग्छ मलाई। सेयर गरिदिनु होला। Thank you very much for watching it. See you next time.